नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल आरएन क्लासेस सेन्टरमा। आज हामी क्लास 12 एकाउन्टको च्याप्टर 2 को भिडियो लिएर उपस्थित भएको छु। हामी issue of share for cash जुन च्याप्टर छ त्यसको बारेमा हामी आज इन्ट्रोडक्सनहरूको बारेमा बुझ्छौँ हैन। त्यसको हिसाब किताब कसरी हुन्छ, त्यसको कन्सेप्टको बारेमा आज क्लियर गर्छौँ हैन। त्यसपछि भोलिदेखि हामी फेरि त्यसको न्युमेरिकल क्वेसनहरू सल्भ गर्छौँ। त आजको क्लास के हुन्छ, इन्ट्रोडक्सनमा हुन्छ र केही रुल्सहरू जुन हुन्छ त्यो रुल्सको बेसमा हुन्छ हैन। त स्टार्ट गरौँ साथीहरू आजको हाम्रो क्लास। च्याप्टर जुन छ हैन क्लास 12, ल मैले यहाँ लेखेँ। क्लास 12 एकाउन्टको हैन, एकाउन्ट क्लास 12 अकाउन्टको जुन च्याप्टर 2 छ, कुन च्याप्टर? च्याप्टर 2, ठिक छ। च्याप्टरको नाम के भयो? Issue of share for cash. Issue of share for cash, क्यासमा सेयरको निष्कासन गर्नु हैन। ल अच्छा साथीहरू, सेयर इस्यु किन हुन्छ पहिला त्यो बुझिहालौँ हैन। सेयर इस्यु किन हुन्छ त्यो बुझिहालौँ। सेयर भनेपछि के हुन्छ त्यो पनि बुझौँ हैन। सेयर भनेपछि के हो? एउटा कागजी एसेट्स हो, कागजी एसेट्स हो हैन। जुन के भन्छ, कुनै पनि पर्टिकुलर कम्पनीमा तपाईको यति पर्सेन्ट के छ, हिस्सेदारी छ भनेर बुझाउँछ, ठिक छ। यो एउटा सामान्य रूपमा सामान्य भाषामा के भयो, सेयरको परिभाषा त भइहाल्यो हैन। र सेयर पनि विभिन्न प्रकारका हुन्छन्। अब हामी आफ्नो पोइन्टमा आउँ। हामी आज के पढ्न गइरहेको हो, issue of share for cash. त कम्पनीले सेयर निष्कासन किन गर्छ भन्दाखेरि कुनै पनि कम्पनी रन हुनको लागि के चाहिन्छ, क्यापिटल चाहिन्छ, पैसा चाहिन्छ। उक्त पैसा उसले के गर्छ, जस्तै सानो सानो कम्पनी के हुन्छ, सानो कम्पनी भन्नुको अर्थमा प्रोप्राइटर कम्पनीहरूलाई म भनिरहेको छु। प्रोप्राइटर कम्पनीहरूले के गर्छन् त, आफ्नो पैसा लगानी गर्छन्, एकजना मात्रै हुन्छन् हैन, एक्लै हुन्छन्, सोलोप्रेन्योर भन्छ जसलाई हैन, सोलो प्रोप्राइटर भन्छ हैन। त्यो भयो एकल भनेपछि। अब जुन ठुलो ठुलो कम्पनी हुन्छन् तिनमा पैसा लगानी धेरै हुन्छ हैन। त एकजना व्यक्तिले सञ्चालन गर्न सम्भव हुँदैन। त्यस कारणले के गर्दा के हुन्छ भन्दाखेरि ठुलो कम्पनीमा धेरै क्यापिटल चाहिने भएकोले सेयर निष्कासन गरिन्छ, साधारण सेयर निष्कासन गरिन्छ, आइपिओ भन्छ जसलाई हैन। आइपिओ आजकल हामी भरि पनि रहेछौँ, जसले आइपिओ भनिन्छ। के गर्छ, साधारण सेयर निष्कासन गर्छ। त्यस मार्फतबाट कम्पनीले के गर्छ, पैसा कलेक्सन गर्छ। त अर्थात् बुझ्नुपर्ने कुरा के छ भने कम्पनीले पुँजी इकट्ठा गर्नको लागि सेयर निष्कासन गर्छ है। अब सेयर निष्कासन गर्ने तरिका पनि फरक फरक हुन्छ। यहाँ क्यासमा छ त हामी यसको बारेमा पढ्छौँ, हामी क्यासको बारेमा पढ्छौँ कि क्यासमा सेयर निष्कासन कसरी हुन्छ। क्यासमा सेयर निष्कासन दुई तरिकाबाट हुन्छ, एउटा लमसम बेसिस, अर्को installment basis. Lump sum basis and installment basis, ठिक छ। मैले यहाँ दुईटै तरिका लेखेँ, ठिक छ। कुन कुन, एउटा लम सम बेसिस, अर्को इन्स्टलमेन्ट बेसिस। ओके, दुई तरिकाबाट सेयर निष्कासन हुन्छ हैन। लमसम बेसिस भनेपछि के हो र इन्स्टलमेन्ट बेसिस भनेको पछि के हो त्यो बुझौँ है। जस्तै जस्तै है, ल बुझौँ त। जस्तै के भयो भन्दाखेरि कुनै सेयरको मूल्य कति छ, मानौँ कुनै सेयरको मूल्य 100 रुपियाँ छ, ठिक छ। अब यो 100 रुपियाँ प्रकृत कम्पनीले निष्कासन गरेको छ सेयर, हैन, सर्वसाधारणको लागि। अब यो 100 रुपियाँ एकै पटक, यो 100 रुपियाँ एकै पटक पे गर्न पर्छ भने के हुन्छ, यो लमसममा जान्छ, ठिक छ, लमसम बेसिसमा जान्छ। र यही 100 रुपियाँ यदि किस्तामा एक पटक 30 रुपियाँ, फेरि 40 रुपियाँ, फेरि 30 रुपियाँ दिनपर्छ भने यो के हुन्छ, यो इन्स्टलमेन्ट भन्छ, इन्स्टलमेन्ट मेथड भन्छ यसलाई है। I hope तपाईँहरू यो बुझ्नु भएको छ एकदमै। इन्स्टलमेन्ट बेसिस भन्छ यसले, किस्ताबन्दी हैन, किस्ताबन्दी। अनि यो भनेपछि एकै पटक भइहाल्यो नि त, एकमुष्ट भनौँ न, एकमुष्ट। I hope तपाईँहरू राम्ररी बुझ्नुभयो हैन। ल, अब यो भयो इन्स्टलमेन्ट बेसिस के हो र लमसम बेसिस के हो। अब यो निष्कासन तीनवटा तरिकाबाट गर्न सकिन्छ है। तीनवटा यसको तरिका हुन्छ निष्कासन गर्नको लागि, ठिक छ। एउटा के हुन्छ, पारमा निष्कासन गर्न सक्छ, अर्को के हुन्छ, प्रिमियममा निष्कासन गर्न सक्छ, र अर्को के हुन्छ, डिस्काउन्टमा निष्कासन गर्न सक्छ, ठिक छ। तीनवटा तरिकाबाट। अब प्राय हाम्रो नेपालमा के हुन्छ, 100 रुपियाँलाई पार भ्यालु मानिन्छ, ठिक छ। 100 रुपियाँलाई के मानिन्छ, पार मानिन्छ, ठिक छ, पार भ्यालु भन्छ, जसलाई अङ्कित मूल्य पनि भन्छन् हैन। ल, यो 100 रुपियाँलाई के भन्छ हाम्रो नेपालमा, पार भ्यालु। हामी हेर्छौँ प्राय जति पनि आइपिओ, प्राय हैन, जति पनि आइपिओ आउँछन् सबैको मूल्य के हुन्छ, पर सेयर 100 रुपियाँ नै हुन्छ। ल, अब प्रिमियम भनेपछि के हो, मानौँ सेयरको मूल्य 110 रुपियाँ निष्कासन भइरहेको छ भने त्यो के हुन्छ, प्रिमियम हुन्छ। त्यो भनेको के हो, प्रिमियममा इस्यु गरेको बुझिन्छ, ठिक छ, प्रिमियममा इस्यु गरेको बुझिन्छ। र यो भनेको पारमा इस्यु गरेको बुझिन्छ। अब 100 भन्दा मानव 90 निष्कासन गरेको छ भने त्यो के हो, डिस्काउन्ट इस्यु हो, ठिक छ, सेयर इस्यु अन डिस्काउन्ट, डिस्काउन्टमा हो है। यो जुन 10 रुपियाँ छ, यो जुन 10 रुपियाँ छ, यो के हो, यो प्रिमियम हो, ठिक छ। 100 रुपियाँ त तिम्रो पार भइहाल्यो, 10 रुपियाँ पछि, 10 रुपियाँ भनेपछि के हो, त्यो तिम्रो के हो, प्रिमियम हो। र यसमा 90 छ, त यसमा जुन 10 रुपियाँ डिस्काउन्ट भइरहेछ त्यो के हो, डिस्काउन्ट हो। र 90 रुपिसमा 10 रुपियाँ डिस्काउन्ट भइहाल्यो। त यो तीनवटा तरिकाबाट के हुन्छ, तीनवटा तरिकाबाट के हुन्छ, सेयर निष्कासन गर्न सकिन्छ। I hope तपाईहरूलाई यो पनि क्लियर भयो होला हैन, क्लियर भयो होला। ल त है, अब हामी अगाडि बढ्छौँ। सम्झिनु भयो नि, पार भनेपछि के हो, प्रिमियम भनेपछि के हो र डिस्काउन्ट भनेपछि के हो, ठिक छ नि। ल, अब हामी अलिकति नोट लेख्छौँ है। तपाईहरूले अल ओभर के भयो होला, कन्सेप्ट त क्लियर भयो होला पक्कै। यदि भएको छैन भने प्लिज कमेन्टमा लेख्नु होला हैन, म क्लियर पारिदिन्छु। अब हामी अर्को एउटा नोट लेख्छौँ, issue of share for cash on lump sum basis. Issue of share for cash on lump sum basis. अब हेर्नुस्, लमसम बेसिसमा सेयर निष्कासन भयो भने कुन कुन तरिकाले के को एन्ट्री हुन्छ भन्ने कुराहरू हामी डिस्कस गर्छौँ है। ल, अब हामी यसमा जाउँ। हेर्नुस्, हामी पहिले थाहा पाइसकेको छौँ सेयर निष्कासन तीनवटा तरिकाबाट गर्न सकिन्छ हैन। एउटा प्रिमियम, तीनवटा तरिकामा निष्कासन गरिन्छ, एउटा प्रिमियम, सरी पार, प्रिमियम र अर्को के हो साथीहरू, डिस्काउन्ट, ठिक छ। तीनवटा तरिकाबाट। ल, हेर्नुस्, कम्पनीले के गर्छ? सेयर निष्कासन गर्छ, त्यसको लागि एप्लिकेसन भर्छन् सर्वसाधारणहरूले। अब एप्लिकेसन जब भरिन्छ पैसा जान्छ, खाताबाट पैसा कट्छ, त्यो पैसा के जान्छ? कम्पनीमा जान्छ, यानि कि कम्पनीमा पैसा रिसिभ हुन्छ। त हामी अब लेख्छौँ एकछिन, त हामी लेख्छौँ अब यसमा, हेर्नुहोस्, यसको नोट बनाउनु होला। When share application money, when share application money received, when share application money received, त्यति बेला के गर्ने? ब्याङ्क अकाउन्ट डेबिट गर्ने, ठिक छ, ब्याङ्क अकाउन्ट डेबिट गर्ने टु के हुन्छ? सेयर एप्लिकेसन अकाउन्ट, ठिक छ नि। के भएको भन्दाखेरि बुझौँ है, यो सब जर्नल एन्ट्री हो है, सबै जर्नल एन्ट्री नै हुन्। हेर्नुहोस् के हुन्छ, सर्वसाधारणले सेयर एप्लिकेसन फर्म भर्छन् हैन। मानौँ के छ भन्दाखेरि अब एक सेयरको मूल्य 100 रुपियाँ छ हैन, र मिनिमम 10 किता भर्न पाइन्छ, मिनिमम 10 किता भर्न पाइन्छ त कति भयो? 1000 रुपियाँ। यो के खातामा जान्छ? कम्पनीको खातामा जान्छ हैन, यो कम्पनीको खातामा जान्छ। त यो कम्पनीको लागि के हुन्छ? Bank account debit rupees 10,000 to share application account भनेर कम्पनीले एन्ट्री गर्छ है, कम्पनीले एन्ट्री गर्छ। र एउटा कुरा अझै मैले भन्न बिर्सेको थिएँ, यसको एन्ट्री जहिले पनि तपाईँले के को आधारमा गर्ने हो यो सोचेर गर्नुहोस् कि म कम्पनीको स्टाफ हो, कम्पनीको तर्फबाट यो सोच्ने हो है, न कि सर्वसाधारण भएर। कम्पनीको तर्फबाट सोच्नुहोस् त के हुन्छ, कुनै पनि व्यक्तिले फर्म भरेको छ त के हुन्छ, पैसा आउँछ हामीलाई, किनकि कम्पनीले नै इस्यु गरेको त कम्पनीलाई पैसा आयो, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट के मार्फत आयो? सेयर एप्लिकेसन मार्फत पैसा आयो, ठिक छ। अब यसको नेरेसन के हामी लेख्छौँ, बिङ नेरेसन लेख्छौँ, being share application money receive, share application money receipt. यो भयो पारको कुरा है, पारको कुरा अब हामीलाई थाहा भइसकेको छ पार कति हो, प्रिमियम कति हो, डिस्काउन्ट कति हो। अब प्रिमियममा जाउँ, सेम हुन्छ है, यहाँ पनि सेम नै हुन्छ, यहाँ पनि लेखिदिउँ when application money received, when के हुन्छ, ब्याङ्क अकाउन्ट डेबिट हुन्छ to share application account हुन्छ है। सेम नेरेसन पनि हुन्छ, being share application money received, same हुन्छ, यसमा कन्फ्युजन हुन भएन। अब डिस्काउन्टमा पनि गएर हेरौँ, डिस्काउन्टमा पनि सेम हुन्छ, when share application money received, when share application money receive, ठिक छ नि।
त्यति बेला हामी के लेख्छौँ? Bank account debit to share application account being share application money received। ठिक छ, यो भयो हैन। अब हामी यो भयो एप्लिकेसनको मनी रिसिभ हुँदाखेरि हैन। अब त्यो के गर्न पर्छ? त्यो एप्लिकेसनको मनीलाई सेयर क्यापिटलमा ट्रान्सफर गर्न पर्छ। When application money is transfer to share capital amount, ठिक छ। दोस्रो चरणमा when application money transfer, when share application money transfer to share capital account, share capital को खातामा ट्रान्सफर गर्दाखेरि के के हुन्छ हैन? त्यति बेला के गर्ने? Share application account debit to share capital account। तपाईले पनि थाहा छ, 11 क्लासमा पढिसक्नु भएको छ, यदि 9 10 मा एकाउन्ट लिनुभएको छ त्यहाँ पनि पढ्नुभयो होला। क्यापिटल जहिले पनि क्रेडिट हुन्छ हैन। यो कति बेला युज हुन्छ? जब सेयर एप्लिकेसनको पैसा सेयर क्यापिटलमा ट्रान्सफर गरिन्छ। Being application money transfer to share capital, ठिक छ। र यहाँ पनि प्रिमियममा पनि हेरौँ है। When application money transfer to share capital, same same हुन्छ, अलिकति फरक पनि हुन्छ यो भन्दा है। Share application account debit to share capital account र अर्को के हुन्छ? To share premium account. कति प्रिमियम छ त्यो पनि लेखिदिने है। ल अब हामी नेरेसन लेख्छौँ। Being application Money transfer to share capital share premium account, ठिक छ। यो भयो प्रिमियमको बेसमा हैन, प्रिमियममा यसरी एन्ट्री गर्ने। र अर्को डिस्काउन्टमा है, when application money transfer to share capital account, यहाँ पनि share application account debit to, हैन यसमा डिस्काउन्ट पनि तपाईको डेबिट हुन्छ है, discount of issue of share, ठिक छ, डेबिट, ठिक छ नि, टु share capital account है, narration being application money transfer to share capital and at discount हुन्छ है, at discount, ठिक छ नि। यो के भयो? सेयर इस्युको कुरा भयो हैन, सेयर इस्युको कुरा भयो के को बेसिसमा? लमसमको बेसिसमा। अर्को तरिका हेर्छौँ, अर्को तरिका हेर्छौँ हामी। अर्को तरिका के छ? अर्को तरिका issue of share on issue of share for cash, issue of share for cash on installment basis, ठिक छ। के को बेसिसमा? इन्स्टलमेन्टको बेसिसमा हैन। यसमा निष्कासन गर्दाखेरि तीनवटा कुरा ध्यान दिनुपर्छ, तीनवटा कुरा। एउटा पहिला निष्कासन हुन्छ भने के गर्नुपर्छ? एप्लिकेसन दिनुपर्छ, त्यसपछि एलटमेन्ट हुन्छ, त्यसपछि के हुन्छ? कल हुन्छ। कलमा पनि तीनवटा हुन्छ है, कलमा पनि के हुन्छ? तीनवटा हुन्छ, final call, second call, so on र फर्स्ट कल, ठिक छ। अनि एलटमेन्ट, एप्लिकेसन, ठिक छ नि। एप्लिकेसन भयो प्रिमियम, अब यहाँ पनि प्रिमियम डिस्काउन्ट पारको कुरा हुन्छ हैन। त प्रिमियम र डिस्काउन्ट है, प्रिमियम र डिस्काउन्टको एन्ट्री एलटमेन्टमा हुन्छ है। प्रिमियम र डिस्काउन्टको एन्ट्री एलटमेन्टमा हुन्छ है। जस्तै कुरा बुझ्नुस्, मैले पहिल्यै भनेको थिएँ इन्स्टलमेन्ट बेसिसमा के हुन्छ, इन्स्टलमेन्ट बेसिसमा के हुन्छ, पहिला 30 रुपियाँ दिन्छ, 40 दिन्छ, फेरि 30 दिन्छ, मतलब टुक्रा पारेर दिन्छ, टुक्रा पारेर दिन्छ है। त मानौँ एप्लिकेसनमा कति दियो 30 रुपियाँ, एलटमेन्टमा कति दियो 40 रुपियाँ, त्यसपछि कलमा कति दियो 30 रुपियाँ, फर्स्ट अथवा फाइनल जुन कलमा दिए पनि दियो 30 रुपियाँ। त यसरी इन्स्टलमेन्ट भयो है। अब हेर्नुस् एन्ट्रीतिर जाऊँ, एन्ट्रीतिर जाऊँ है। Issue of share at par, पारमा इस्यु गर्दाखेरि के गर्ने हैन, फेरि त्यही कुरा एलट एप्लिकेसन, पहिला के हुन्छ एप्लिकेसन, दोस्रो के हुन्छ एलटमेन्ट हुन्छ, तेस्रो के हुन्छ कल हुन्छ है। एप्लिकेसनमा अब हेर्नुस् सेम त्यही, एप्लिकेसनबाट पैसा आयो भने ब्याङ्क अकाउन्ट डेबिट गर्ने to share application account being share application money received, यहाँ पनि त्यही। अब यहाँ हेर्नुस्, यहाँ त एप्लिकेसनको पैसा रिसिभ भयो र अब यो पैसा हामी के गर्न सक्छौँ, के गर्ने, सेयर क्यापिटलमा ट्रान्सफर गर्ने। त सेयर क्यापिटलमा ट्रान्सफर गर्दाखेरि share application account debit to के गर्ने, share capital, to share capital account being application money transfer to share capital, ठिक छ, सेयर क्यापिटलमा ट्रान्सफर गरियो भनेर हैन। अब एलटमेन्टमा जाँदाखेरि हामी के गर्छौँ, एउटा कुरा के 100 रुपियाँको सेयर तपाईँ यसमा 30 रुपियाँ पाउनुभयो मानौँ हैन, मानौँ यसमा 30 पाउनुभयो। अब सेयर धनीहरूले के गरिन्छ, म्यासेज पठाइन्छ, म्यासेज पठाइन्छ कि तपाईँको एलटमेन्टको पैसा बाँकी छ भनेर, एलटमेन्टको पैसा बाँकी छ भनेर म्यासेज पठाइन्छ। त यसमा के हुन्छ, share allotment account debit हुन्छ to share Capital, to share capital account। अनि यहाँ लेखिन्छ being share allotment money due भनेर है, कि सेयर एलटमेन्टको पैसा ड्यु छ भनेर, बाँकी छ भनेर हैन। अब मानौँ यो पैसा आइसक्यो, यो एलटमेन्टको पैसा आइसक्यो, बैंक अकाउन्ट डेबिट गर्नुहुन्छ टु सेयर एलटमेन्ट अकाउन्ट गर्नुहुन्छ अनि being share allotment money received। यो अलि ध्यान दिएर हेर्नु होला है, यो अलिक कन्फ्युजन छ है, ठ्याक्कै यसको उल्टो भइरहेछ कि। यो भयो एलटमेन्टको कुरा। पहिला हामी के गर्छौँ, एप्लिकेसन इस्यु गर्छौँ, सेयर भरिन्छ, पैसा आउँछ, यो एन्ट्री गर्छौँ, यो पैसा ट्रान्सफर गर्छौँ, क्यापिटलको एन्ट्री गर्छौँ। त्यसपछि केस के हुन्छ, अब यसमा त खालि के भएछ, एप्लिकेसनको पैसा मानौँ 30 रुपियाँ मात्रै आएछ, बाँकी त अहिले 40 रुपियाँ ल्याउन बाँकी नै छ। यो 30 आयो, यो 40 त बाँकी छ, यो एलटमेन्टमा हुन्छ हो। त अब हामी यो सेयर धनीले के गर्छौँ, मेसेज पठाउँछौँ कि एलटमेन्टको पैसा बाँकी छ, ठिक छ नि, एलटमेन्टको पैसा बाँकी छ भनेर। अब कलमा जाऊँ। अब फेरि के हुन्छ, मेसेज पठायौँ, एलटमेन्टको पैसा आयो, यो एन्ट्री गर्छौँ। अब एलटमेन्टसम्मको क्लियर भयो, अब बाँकी के छ, कलको पैसा छ, कलको पैसा फेरि 30 बाँकी छ। कलको लागि अब फेरि हामी के गर्छौँ, एन्ट्री गर्छौँ कि सेयर कल एकाउन्ट डेबिट। अब कुन कल हो, फर्स्ट कल हो, सेकेन्ड कल हो, फाइनल कल हो, यहाँ लेख्ने share first call account debit, जुन कल हुन्छ त्यो लेख्ने, to share capital, to share capital account, ठिक छ, त्यो लेखिहाल्ने। अब बिङ सेयर कुन कल हुन्छ, कल मनी ड्यु, ठिक छ। त्यस्तै गरी अब यो पैसा रिसिभ भयो मानौँ हैन, यो पैसा अब रिसिभ भइरहेछ त bank account debit to share, अब कुन कल हुन्छ, कल अकाउन्ट, ठिक छ। नेरेसन बिङ सेयर कुन कल हुन्छ, कल मनी रिसिप्ट, ओके। यो भयो के को बेसमा, ल इन्स्टलमेन्टको बेसमा भयो, यो इन्स्टलमेन्टको बेसमा भयो हैन। अब हामी यो भयो इन्स्टलमेन्टवालाको कुन पारको भयो, अब पारको भयो त प्रिमियम र डिस्काउन्टको पनि छ। अब प्रिमियम र डिस्काउन्टमा सेयर निष्कासन गर्दाखेरि कुन एन्ट्री गर्ने त्यो पनि कुरा छ। भिडियो अलि लामो हुँदैछ हैन। त यहाँसम्म हामी गऱ्यौँ हैन, हामी यहाँसम्म गऱ्यौँ कि लमसम बेसिसको भयो, लमसम बेसिसको भयो र इन्स्टलमेन्ट बेसिसको पारको मात्रै भछ र डिस्काउन्ट र प्रिमियमको भिडियोमा अर्को भिडियोमा लिएर आउँछु यो टपिक डिस्काउन्ट र प्रिमियमवाला। तबसम्मको लागि बिदा चाहन्छु। हस् साथीहरू, नमस्कार,